हालेलुया, गुड मर्निङ। परमेश्वरको सुन्दर बिहानी, यो असल राम्रो सुन्दरताले भरिएको उहाँको सृष्टि, त्यो स्वर्गमुनि यो पृथ्वीमाथि परमप्रभुको महिमा, महिमा, महिमा। आकाश अनि पृथ्वीमा परमप्रभुको मात्र महिमा। हालेलुया। परमप्रभु परमेश्वर पिताले यो संसार र सृष्टिलाई बनाउनु भयो, पृथ्वीका यावत सबै कुराहरू बनाउनु भयो, हरेक किसिमको हरेक चिज बनाउनु भयो। अनि यस भूमिको माटो हातमा लिएर, यो भूमिको माटोलाई हातमा लिएर परमप्रभु परमेश्वरले आफ्नो प्राण हाल्नुभयो। अनि त्यहाँदेखि सास फुक दिनुभयो। अनि त्यहाँदेखि आफ्नो स्वरूपमा मानिसलाई सिर्जन गर्नुभयो। उत्पत्ति 1:27 भन्छ, परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। त्यहाँदेखि प्रिय मण्डली, परमेश्वरको जन, आज म तपाईँलाई परमेश्वरको सुन्दर बिहानी अनि परमप्रभुको अति राम्रो सुन्दरतालाई म तपाईँको सामने लिएर आउँदैछु। म तपाईँको सामने पुर्याउन चाहन्छु। अनि यो सुन्दरताले तपाईँलाई वर्णन गर्नेछ। साँच्चै नै परमप्रभुको भलाइ, परमप्रभुको महानता कति राम्रो छ, हेर्न सक्नुहुन्छ। अनि परमप्रभु परमेश्वरले यस सुन्दरतालाई कति मजाले सजाउनु भयो। अनि त्यो आफ्नो स्वरूपमा, आफ्नो हातले, आफ्नो प्राण, आफ्नो सासले, आफ्नो मिनेतले आफूले रचेको मानिसलाई यो सबै नाम राख्न लगाउनु भयो। अनि परमप्रभु परमेश्वर खुसी हुनुभयो। अनि मानिसलाई देखेर परमप्रभु परमेश्वर असाध्यै खुसी हुनुभयो। कति राम्रो सुन्दरता, कति राम्रो यो सृष्टि। अनि परमप्रभुलाई धन्यवाद भएको होस्। अनि परमेश्वरको मण्डली, मेरो मित्र साथी हो, म तपाईँहरूलाई आज एउटा सानो अनि मिठो परमप्रभुको सुन्दरतालाई देखाउँदै तपाईँलाई म केही कुराहरू भन्न गइरहेको छु। परमप्रभु परमेश्वरको सुन्दरताले भरिएको सृष्टि, परमप्रभु परमेश्वरको सुन्दरताले भरिएको यो सुन्दर परमप्रभुको सहर, यो सुन्दर सहर तपाईँलाई थाहा छ परमप्रभु कति भलाइ हुनुहुन्छ, परमप्रभुको प्रेम कति महान छ। त्यही भएर तपाईँ र हामीले आज यस संसारमा हुँदा बुझ्नुपर्ने यो कुरा छ। सही अनि सत्य छ, ईश्वर हुनुहुन्छ। त्यो ईश्वर मात्र हुनुहुन्छ जसलाई माया गर्नुहुन्छ। यो सारा सृष्टिलाई माया प्रेम गर्नुहुने, मानव जातिको लागि रगत बगाएर ओ परमप्रभु परमेश्वरले असाध्यै प्रेम गर्नुहुने, रगतको करार गरेर मानवहरूलाई, मानिस जातिहरूलाई स्वर्गतिर बाटो देखाउनुहुने उहाँ परमप्रभु परमेश्वर हुनुहुन्छ। यसले गर्दाखेरि जब परमप्रभु परमेश्वरले मानिसलाई बनाउनु भयो, त्यसको नाम आदम राख्नुभयो। जब परमप्रभु परमेश्वरले स्त्री आइमैला बनाउनु भयो, त्यसको नाम हावा राख्नुभयो। परमप्रभु परमेश्वरको छोरा अनि छोरी आदम र हावा यस संसारका पहिला मानिस हुन्, जसरी बाइबलले हामीलाई स्पष्ट बोल्नुभएका कुराहरू आज। तर प्रिय मण्डली, परमेश्वरको छोराछोरी पृथ्वीमा हुने हरेक मानवहरूको लागि आज एउटा ठुलो दुर्घटना, कष्टदायक कुराहरू यहाँ भयो। जब बाइबलले भन्छ एकजनाले पाप गर्यो त जगतमा पाप फैल्यो, एकजनाले उद्धार ल्यायो त जगतमा उद्धार आयो। अनि यसले गर्दाखेरि म तपाईँलाई जब पहिलो मानिस आदम र हावा यो संसारमा के भयो? तपाईले त्यो सत्यलाई जान्नुहोस्। चाहे तपाई कुनै पनि धर्मको, कुनै पनि वर्गको, कुनै पनि जाति हुनुहुन्छ, त्यो कुराको असर पर्दैन। तर यो कुरो जान्नुहोस्, सत्य सत्य नै छ, सत्य सत्य नै छ, कसैले लुकाएर लुक्न सक्दैन। किनकि बनाउनेवाला सृष्टिकर्ता एकै हुनुहुन्छ। यसले गर्दाखेरि म तपाईलाई आज यो भिडियोबाट केही कुराहरू तपाईको सामने लिएर आउँदैछु। तपाईले जब बाइबल पढ्नुहुन्छ, बाइबलमा पढ्दाखेरि तपाईले कति आनन्दको कुरा भेट्नुहुन्छ अनि तपाईलाई एक दिन यस्तो दुःखको घटना सुन्नुहुन्छ। तपाईले आफूले कल्पना गर्नुहोस्, तपाईको छोराछोरी कुनै घटनाले तपाईबाट टाढा भयो अथवा जेल गयो अथवा पुलिस चौकी गयो अथवा अर्काले कुट्यो, तपाईलाई कति दुख्छ, कति नराम्रो चोट पुग्छ। यसले गर्दाखेरि परमेश्वरको जन म तपाईलाई, परमेश्वरको सृष्टि म तपाईहरूलाई, परमेश्वरले बनाउनु भएको यो संसार सृष्टि म तपाईहरूलाई यो कुरा भन्न चाहन्छु। यति नराम्रो घटना भयो जब परमेश्वर आदम र हावाको भेट हुने ठाउँमा आउँदाखेरि आदम र हावा छैनन्। परमेश्वरलाई धेरै दुःख लाग्यो, मेरो छोरो आदम त कहाँ छस्? तपाईले भेट्न सक्नुहुन्छ उत्पत्ति 3:9 मेरो छोरो आदम त कहाँ छस्? अनि आज छोराछोरीलाई परमेश्वरले बोलाउँदाखेरि छोराछोरी भागे, अब म तपाईँको नजिक आउन सक्दिनँ। अनि उनीहरूले भने मैले पाप गरेँ, म तपाईँको नजिक योग्यकै छुइनँ। अनि पछुताप गरेनन्, भागे। त्यो घटनाले, त्यो दुर्घटनाले आज यो संसार यति नराम्रो गरी पाप रहित भयो। त्यहाँदेखि त्यति मात्र हो र परमप्रभुको नजर हमेसा आफ्ना छोराछोरीमा, आमा बाउको नजर आफ्नै छोराछोरीमा। त्यसै गरी तपाईँलाई थाहा छ, कसैको पनि बाउ आमाले आफ्नो छोराछोरीको लागि उच्च भविष्यलाई हेरेको हुन्छ, उहाँहरूले आफ्नो छोराछोरीलाई असल हेरेको हुन्छ, तर तिनीहरू भागे। अनि त्यहाँनिर बाइबलले भन्छ भागे। अनि परमप्रभु परमेश्वरले बोलाउनु भयो। कति महान परमेश्वर हुनुहुन्छ, तपाईँलाई थाहा छ। जनावरलाई मारेर उहाँले उत्पत्ति 3:21 भन्छ, छालाको कपडा छाला निकालेर उनीहरूको नग्नतालाई ढाकिदिए। उनीहरूले नाङ्गो छु भने लजाए, भागे, नग्नतालाई ढाकिदिए। अनि आज तपाईँले यो कुरा बुझ्नुपर्छ। तपाईँलाई अर्को कुरा बुझ्नुहोस्, फेरि पापमाथि पाप बढ्यो। आज तपाईँलाई थाहा छ, फेरि परमेश्वरले दुईटा त्यो आदम र हावालाई आशिष दिनुभयो, दुईटा छोरा दिनुभयो। अनि त्यो छोरामा एक दिन यस्तो घटना दुर्घटना भयो, अनि त्यहाँदेखि फेरि डरमर्दो दुर्घटना भयो। तपाईँलाई थाहा छ, भाइले भाइलाई मारो। परमेश्वर त्यहाँ पनि बोल्नुभयो। तपाईँले उत्पत्ति 4:7 पढ्न सक्नुहुन्छ। त्यहाँनिर परमेश्वर बोल्नुभयो। अनि तपाईँलाई थाहा छ, यो संसारमा यति भयङ्कर, यति नराम्रो गरी पाप बढ्यो। अनि तपाईँलाई थाहा छ, यो पापले मानव जातिहरूलाई कति असर पारेको छ, मानिसलाई कति भयङ्कर असर पारेको छ। तपाईँले यो कुरा बुझ्नुपर्छ। आज तपाईँलाई थाहा छ, यो सत्य बुझ्नको लागि नि तपाईँको लागि स्वर्ग खुलेको छ। यो सत्य बुझ्नको लागि नि तपाईँको लागि स्वर्ग उत्रेको छ। यो सत्य जान्नको लागि नि तपाईँको लागि स्वर्गले तपाईँलाई बोलाएर बाटो देखाएको छ। तपाईँले जान्नुपर्छ, बुझ्नुपर्छ, सुन्नुपर्छ। सर्वव्यापी सर्वशक्तिमान परमेश्वर, ईश्वरको ईश्वर, परमेश्वरको परमेश्वर, बनाउनेवाला सृष्टिकर्ता असल हुनुहुन्छ। तर यहाँनिर तपाईँलाई अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ। परमेश्वरलाई भेट्न मन छ, परमेश्वरलाई जान्न चिन्न मन छ, स्वर्ग जान हरेक मानिसलाई मन छ। त्यही भएर हरेक धर्मले भन्छ स्वर्ग छ अनि नर्क छ। तर यहाँनिर तपाईँ मानिसहरूलाई बुझ्न गाह्रो हुन्छ। मलाई पनि एक दिन यस्तो गाह्रो भएको थियो, तर मैले बुझ्न सजिलो पाएँ, त्यो हो पवित्र बाइबल। अनि तपाईँले बाइबललाई पढिदिनुहोस्। अनि यति भयङ्कर ठुलो, यति भयङ्कर ठुलो पाप भयो। अनि तपाईँलाई थाहा छ, त्यो यति भयङ्कर ठुलो पापमा परमप्रभु परमेश्वरले एकजना व्यक्ति, तपाईले उत्पत्तिको पुस्तकमा गएर पढ्न थाल्नुहोस्, तपाईले 6 देखि उता फेरि परमेश्वरले यति भयंकर मानिसलाई देख्नुहुन्छ अनि त्यहाँदेखि यति भयंकर मानिसको खोजलाई चिन्नुहुन्छ अनि यति ठुलो अनुग्रह परमप्रभुको हुन्छ। त्यतिखेर एकजना व्यक्तिले यो संसारमा सम्झिन्छ, मेरो बाउले, मेरो दाजुभाइले कारखाना गरेको र मैले बेचेको यो हातले बनाएको मन्दिरले बोल्दैन। कोही त ईश्वर छ आज यो बिहान, कोही त ईश्वर छ आज यो दिउँसो, कोही त ईश्वर छ आज यो बेलुका, कोही त ईश्वर छ आज यो रात, कोही त ईश्वर छ आज यो गर्मी, कोही त ईश्वर छ आज यो जाडो, कोही त ईश्वर छ आज यो हावा चलाउँदैछ, कोही त ईश्वर छ। अनि त्यो व्यक्तिले मन मनमा सोचेर परमेश्वरलाई खोज्नु थाल्यो। उसको मनले ईश्वरलाई खोज्यो अनि त्यो ईश्वर स्वर्गबाट उत्रेर त्यो व्यक्तिसँग बोल्नुभयो। त्यसको नाम हो, तपाईँले थाहा छ, उत्पत्तिमा मिठो कुराहरू छ। त्यहाँनिर अब्राहम, अनि परमप्रभु परमेश्वरले अब्राहमलाई डोर्याउनु भयो। अब्राहमलाई डोर्याउँदै डोर्याउँदै गर्दा अब्राहम धेरै वृद्ध हुँदै जानुभएको थियो। अनि अब्राहमलाई करार गर्नुभयो, म तिमीलाई सन्तान दिन्छु अनि म तिम्रा सन्तान यति धेरै वृद्धि गराउँछु, आकाशका तारा र खोलाको बलुवा, अनगिन्ती तिम्रा सन्तानले यो पृथ्वीमा आशिष हुनेछन्, अनगिन्ती तिम्रा सन्तान फैलिनेछन्। अनि एक दिन यस्तो घटना भयो प्रिय मण्डली, परमप्रभुले भन्नुभयो, तर यो संसार तपाईँलाई थाहा छ, अन्धकार र घोर अन्धकारले भरिएको यो दुनियाँमा तपाईँले यो कुरा बुझ्नुपर्छ। संसार पापले भरिएको छ, यो कुरा तपाईँले जान्नुपर्छ। अनि परमप्रभु परमेश्वरले अनि बुढेसकालमा वृद्ध भएर जन्मिएको छोरालाई बलि चढाउन लिएर जा भन्नुभयो। अनि अब्राहमले वृद्ध अवस्थाको छोरालाई लिएर जानुभयो। तर त्यहाँनिर परमप्रभु परमेश्वरले उसको छोरालाई बलि दिने ठाउँमा तपाईँलाई थाहा छ, परमप्रभु परमेश्वरले भेडालाई जुटाउनु भयो। कति गजबको कुरा, जसलाई परमेश्वरले स्वर्गबाट बोलाउनुहुन्छ, तपाईँलाई कहिले मृत्युमा, कष्टमा, दुःखमा पर्न दिनुहुन्न, रुनमा, चिन्तामा, टेन्सनमा दिनुहुन्न। परमप्रभु परमेश्वरले त्यहाँनिर ठुलो चमत्कार गर्नुभयो। अनि तपाईँले यो कुरा जान्नुपर्छ, पृथ्वीमा तपाईँ हुँदै, शरीरमा हुँदै, तपाईँको आत्मा प्राणमा हुँदै, आत्मा प्राण शरीरमा तपाईँ यस पृथ्वीमा खडा हुँदै यो कुरा जान्नुपर्छ, कुन ईश्वर छ यस्तो प्रेम गर्ने अनि कसले यो संसार सृष्टि बनायो, त्यसलाई खोज्नुहोस्। आफ्नो मनमा, हृदयमा, सोचमा, समझमा तपाईँले त्यसलाई खोज्नुहोस्। साँच्चै नै तपाईँले त्यो दुःख कष्टमा, बोझमा दबिएका बेला, पिछलिएका बेला, मृत्युमा तडपिएका बेला परमेश्वरलाई पाउनुहुन्छ। तपाईँलाई बचाउन परमेश्वरले यति धेरै आइडिया, यति धेरै प्रेम, यति धेरै अनुग्रह, यति धेरै कृपा गर्नुभएको छ। तपाईँलाई थाहा छ, एक दिन यति खतरा कुरो भयो, मानिसहरूलाई दुःख कष्टमा पिरोलिएर चिन्तामा टेन्सनमा देखेर परमप्रभु परमेश्वरले आफ्ना दूतहरूलाई पठाउनुहुन्थ्यो। तर पनि आफ्ना छोरालाई पठाउँदा पनि मानिसलाई बाटो देखाउन सकेनन्। तपाईँले बाइबल पढ्नुहोस्, उत्पत्तिमा पढ्नुहुन्छ भने तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यो सुन्दर संसार सृष्टि परमप्रभुकोमा आज म जिउँदो छु र तपाईँसँग बोल्न अनि भन्न पाएको छु। तपाईँले बुझ्नुपर्ने यो कुरा हो। तपाईँलाई थाहा छ परमप्रभुले कति दया गर्नुभयो मानव जातिलाई। उहाँले स्वर्गदेखि पृथ्वीतिर फर्किनु भयो। आफ्ना मानिसहरूले पाप र गल्ती देखेको, आफ्ना मानिसहरू आफ्नो प्रेमबाट टाढा भागेको देखेर, दुःख कष्टमा पिरलिएको देखेर उहाँले आफ्नो पुत्र, एक लौता पुत्र येशू ख्रीष्टलाई यस संसारमा तपाईँ मेरो पाप उठाउन जन्म दिनुभयो। वचनले भन्छ, तपाईँले मत्तीको 1:21 वचनले भन्छ, परमप्रभु परमेश्वरले मानिसलाई बचाउनको लागि, पापबाट निकाल्नको लागि यीशु ख्रीष्ट जन्म दिनुभयो। यीशु नाम लेखियो। तपाईँलाई थाहा छ, तपाईँको समाजमा सोचमा यीशु त हिजो अस्ति जन्मिएको कोही भगवान होइन, ईश्वर होइन, परमेश्वर होइन, उद्धारकर्ता होइन भनेर सोच्नु भएको होला। तर तपाईँले बाइबलमा पढ्नुहोस्, तपाईँसँग पवित्र आत्मा बोल्नुहुन्छ, तपाईँसँग परमेश्वर बोल्नुहुन्छ, तपाईँसँग परमेश्वर उत्रेर उत्तर दिनुहुन्छ। खोज्नुहोस्। मैले 3 वर्ष घुँडा टेकेँ, मैले खोजेँ, अहिले पनि म उपवास बसेर घुँडा टेकेर, आज पनि म उपवास बसेर घुँडा टेकेर परमप्रभुलाई खोजिरहेको छु। जति तपाईँले ढकढकाउनुहुन्छ, जति तपाईँले खोज्नुहुन्छ, जति तपाईँले बोलाउनुहुन्छ, उहाँको कान कहिले पनि बहिरो हुँदैन। उहाँको नजिक गएर ढकढकाउँदा उहाँको ढोका कहिले पनि बन्द हुँदैन। उहाँलाई बोलाउँदा उहाँ कहिले नसुन्ने परमेश्वर हुनुहुन्न। उहाँलाई खोज्दा कहिले नभेट्ने परमेश्वर हुनुहुन्न। तपाईँले भेट्न सजिलोसँग सक्नुहुन्छ। तपाईँको लागि हमेसा ढोका खुल्छ। त्यही भएर स्वर्ग तपाईँको लागि आएको छ। त्यही भएर स्वर्गको परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, फेरि यशायाद्वारा परमप्रभु बोल्नुभयो, त्यो परमेश्वरको पुत्रबाट जन्मिएको येशू ख्रीष्ट क्रुसमा टाँगिएर 39 कोर्रा खाएर रगत बगाउँदाखेरि मानिसको दुःख, चोट, कष्टलाई निको पार्नुहुन्छ। अनि त्यो रगतले मानिसको पाप साफ हुन्छ। अनि परमप्रभु परमेश्वरले मानिसको लागि कुनै पनि बलिदान राख्नु भएन। सबै बलिदानलाई क्रुसमा आफ्नो पुत्र यीशुलाई टाँगेर अन्त गरेर मानवलाई बाँच्ने आधार बनाउनु भयो। तर तपाईँलाई यो एउटा गजबको सुसमाचार, मानिसलाई, परमेश्वरलाई, मानिसहरू आज यस संसारमा परमेश्वरलाई मन पराउँदैनन्, यीशुलाई मन पराउँदैनन्। तपाईँले बाइबल पढ्नुहोस्, यीशु जस्तो ईश्वर र परमेश्वर यो संसारमा कोही छैन। आज म तपाईँलाई यहाँबाट यो मिठो प्यारो शब्द छोड्दैछु, तपाईँले ग्रहण गर्नुहोस्, बाइबल पढ्नुहोस्। परमेश्वरको आत्मा, परमेश्वरको प्रेम, परमेश्वरको कृपा अनुग्रह हमेसै चम्किराख्नेछ। तपाईँले यीशुलाई बोलाउनु भयो भने परमेश्वरले तपाईँलाई त्यो शक्ति, सामर्थ्य अनि जान्ने बुझ्ने अनि तपाईँको जीवन आशिषमय र शान्तिमय हुने आत्मा दिनुहुन्छ। परमप्रभुको आत्माले तपाईँलाई हमेसै शान्तिमा ल्याओस्। परमप्रभुको आत्माले हमेसै तपाईँलाई डोर्याओस्। परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँलाई परमेश्वरले आत्मा र सास हालेर बनाउनु भयो। जसरी तपाईँले आफ्ना छोराछोरीलाई, जसरी तपाईँले सम्झिनुहोस्, तपाईँबाट सन्तान हुन्छन्, छोराछोरी जन्मिन्छन्। जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै तपाईँका छोराछोरी हुन्छन्। तपाईँको स्वरूपमा, तपाईँको सासमा, तपाईँको आत्मामा जन्मिएका हुन्छन् भने मानिसका छोराछोरी जीव जन्तु, हात्ती घोडा गैँडा जस्ता हुँदैनन्। मानिसका छोराछोरी मानिस जस्तै हुन्छन्। त्यसले गर्दाखेरि तपाईँले यो आज जान्नुपर्ने कुरा, बाइबललाई पढ्नुहोस्। कोही यस्तो धर्मको पुस्तक छैन जो बाइबलले बाटो, सत्य, जीवन, उद्धार, मुक्ति, अनन्तको राज्य यीशु ख्रीष्टको नाउँमा खोलेर बताइदिनु भएको छ। यीशुलाई तपाईँले विश्वास गर्नु भनेको नाश हुनु होइन, अनन्तको प्रेम, अनन्तको खुसी, अनन्तको राज्यमा प्रवेश गर्नु हो। परमेश्वरको आत्माले तपाईँलाई शान्ति दियोस्। परमेश्वरको आत्माले तपाईँलाई यो शब्दबाट धेरै आनन्द र शान्तिले भर्नु भएको होस्। यीशु जिउँदो हुनुहुन्छ। परमेश्वरको प्रेम तपाईँमा रहोस् यीशुको नाउँमा। यीशुले धेरै आशिष दिनुभएको होस् यीशुको नाउँमा। वचनले भन्छ, तैँद्वारा पृथ्वीका हरेक कुलले आशिष पाउनेछन्। हो प्रभु, तपाईँको वचनद्वारा आज बोल्नुभएको, अगुवाई गर्नुभएको आज यो सुनौलो सुन्दरतामा हो प्रभु, यो ठाउँबाट परमप्रभु तपाईँ आज यो प्रोफेट गंगाप्रसाद आचार्य युट्युबबाट जाँदै हुनुहुन्छ संसारमा मानवहरूको दुःख कष्टलाई आनन्दमा बदल्न। येशू, यो शब्द मेरो होइन, यो शब्द मेरो, यो सास, मेरो यो प्राण, मेरो बोली तपाईँ हो प्रभु। तपाईँले सबैलाई आशिष दिनुहोस्। परमेश्वरको शान्ति हरेक मानिस जातिमा परमेश्वरको आनन्द र परमेश्वरको स्वर्गले राज्य गरोस्। येशू तपाईँको पवित्र शान्ति र पवित्र उच्च नाउँमा आमेन, आमेन, आमेन। जय मसीह सम्पूर्ण मण्डलीलाई, जय मसीह सबै मित्र साथीहरूलाई जय मसीह। मेरो प्यारो मित्र साथीहरूलाई फेसबुक अनि युट्युबमा जोडिनुहुने परमेश्वरको सबै छोराछोरी तपाईहरूलाई येशूको नाममा आमेन।